यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ कार्यसूची। क्रिकेट हेर्न आज जनकपुरका सबै विद्यालय बन्द गरिने। वीर अस्पतालको छैटौं तलाबाट खस्दा एक पुरुषको ठाउँको ठाउँ मृत्यु, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रतिनिधि सभाको बैठक बस्दै यस्तो छ कार्यसूची। सहमति गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली विपरीत एमाले लुम्बिनीको अध्यक्षमा चुनाव हुने। लोकतन्त्र र बहुलवादमा आधारित संघीयता, प्रचण्ड चारैतिरबाट घेराबन्दीमा, यस्तो छ प्रचण्डको बानी। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दै कोशी प्रदेश नामाकरण विरुद्ध ललितपुरमा 500 च्याम्रुङ सहित किराँत समुदायले गर्यो प्रदर्शन। केपी शर्मा ओलीमाथि हमला। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि सरकारले लियो एक्सन। सिंहदरबारमा आगो लगाइदिने बालेन्द्र शाहको चेतावनीपछि झस्कियो सङ्घीय सरकार। बालेन्द्र शाहलाई होला कस्तो कारवाही, यसबारेमा सम्पूर्ण जानकारी। बालेन किन तानिए विवादमा? नयाँ दलबाट तर्सिएर पुरानाले थाले मिसन 84। अमेरिकी सिनेटर र ओलीबीच भेटवार्ता। एमसीसी र शान्ति प्रक्रियाबारे चासो। प्रचण्डको चीन भ्रमण गल्ती दोहोऱ्याउने कि साहस जुटाउनेमा। र हेलो सरकार फेरि सञ्चालनमा, 24 घण्टा सेवा दिने। संविधान दिवस 3 दिन मनाउने सरकारको घोषणा। मुख्यमन्त्री थापा विरुद्धको मुद्दा पूर्ण इजलासमा पठाउने तयारी। कोशी सरकार विरुद्धको मुद्दाको सुनाइ न्यायाधीश माथिमारा प्रधानको इजलासमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबर तथा विशेष खबरतर्फ लागौँ। नेकपा समाजवादी पार्टीका अध्यक्ष डाबाब्रह्म भट्टराईले भ्रष्टाचार र अनियमिततामा अनगिन्ती कीर्तिमान खडा गरेर राजनीतिक दलहरू फेरि जनतामाझ भरम छर्न हिँडेको टिप्पणी गरेका छन्। माओवादी केन्द्रले जनतासँग माओवादी अभियान सुरु गरेको भोलिपल्ट सामाजिक सञ्जालमा लेखेर उनले राजनीतिक आदर्श र मूल्य मान्यताबाट च्युत भएकाहरू गोहीको आँसु बगाएर पुनः जनतामा भरम छर्न लागि परेको बताएका हुन्। उनले दुष्कर्मका अनगिन्ती कीर्तिमान खडा गरेर फेरि गोहीका आँसु र फोर्सा गफ सहित जनतामा भरम छर्न हिँड्नु बिरालो तीर्थयात्रा गए जस्तै भएको टिप्पणी गरेका हुन्। 100वटा मुसा खाएर बिरालो तीर्थयात्रामा हिँड्थ्यो रे। उनले लेखेका छन्, केही पुराना दल र नेता राज्य संस्थाको चरम दोहन, भागबण्डा, कमिसनखोरी, शक्ति केन्द्रहरूको दलाली, आसेपासेहरूको घिनलाग्दो जालो निर्माण, विचार आदर्श मूल्य मान्यता नैतिकताबाट पुरै स्खलन, तडक भडक र विलासिता लगायतका दुष्कर्मका अनगिन्ती कीर्तिमान खडा गरेर अहिले फेरि गोहीका आँसु र फोर्सा गफसहित जनतामा भरम छर्न हेर्नु उस्तै उस्तै हो, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी सङ्घीय संसदका दुवै सदनको बैठक आज बस्ने भएको छ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी मौखिक प्रश्नहरू सोधिने र तिनको उत्तर दिइनेछ। बैठकमा सभामुख देवराज घिमिरेले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची समेत रहेको छ। यसअघि भदौ 12 गते बसेको बैठकमा संसदमा गणपूरक सङ्ख्या नपुगेपछि निर्णयार्थ प्रस्तुत हुन नसकेको थिएन। राष्ट्रिय सभाको बैठक पनि आज दिउँसो 1:01 बोलाइएको छ। आजको बैठकमा विधान व्यवस्थापन समितिका सभापतिले संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ।
दर्शक महानुभाव, त्यसगरी देशमा 3 तहको निर्वाचन सकिएको 9 महिना भयो, तर राजनीतिक दलहरूको दौडधुप भने निर्वाचनको मुखमा जस्तो हुन्छ। अहिले पनि त्यस्तै। प्राय नेपाली राजनीतिक दलहरू निर्वाचन नजिकैपछि मात्र जनतामाझ आफ्ना राजनीतिक गतिविधि बढाउँछन्। वर्षौंसम्म केन्द्रीय राजधानीमा हराउने ठूला दलका नेताहरू चुनाव ताका मात्रै गाउँघरमा मतदाताको दैलोसम्म जाने गरेका छन्। तर पछिल्लो समय भने देशका पुराना भनिएका राजनीतिक दलहरूले दौडधुप निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै सुरु गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा लगायतका दलहरू यति बेला मिसन 84 ग्रासरुट अभियानमा लागेका छन्। गत निर्वाचनमा नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अपत्यारिलो ढङ्गले जनमत प्राप्त गरेपछि झस्किएका पुराना दलहरू निर्वाचन नआउँदै विशेष अभियान चलाउन थालेका हुन्। गएको निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी वैकल्पिक शक्तिका रूपमा राजनीतिको मूलधारमा उदाएका थिए। मूलत यी पार्टीले विगतको राजनीतिक विरासत बेगर नै छोटो समयमा संसदीय शक्तिसहितको प्रसिद्धि पनि हासिल गरे। अहिले यी शक्तिहरूले राष्ट्रिय राजनीतिलाई कुनै न कुनै रूपमा चलायमान बनाएका छन्। दशकौंदेखि नेपाली राजनीति र सत्तामा एक छत्र राज गर्दै आइरहेका पुराना दलहरू नयाँ दलप्रति जनताको बढ्दो लगाव देखेर आत्तिएर मिसन 2084 भन्दै अभियान चलाउन बाध्य भएका छन्। 4 मङ्सिर 2079 भएको निर्वाचनमा पुराना र स्थापित भनिएका पार्टीहरूलाई नयाँ र भर्खर गठन भएका दलहरूले कडा चुनौती दिएपछि सबैजसो पार्टीहरूको ध्यान 2084तर्फ सोझिएको छ। उनीहरूले 4 वर्षपछि हुने निर्वाचनलाई मध्यनजर गर्दै पार्टी शुद्धिकरणका नाममा धमाधम आफ्ना योजना र कार्यक्रम सार्वजनिक गरिरहेका छन्। कतिपय पार्टीहरूले उक्त योजना अनुसार एक चरणका कार्यक्रम नै सम्पन्न गरिसकेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एमाले, रासोपादेखि जनमत र लोसपासम्म मिसन 2084 को प्रतिस्पर्धा र होडबाजीमा जुटेको देखिन्छ। त्यसका लागि पार्टी कमिटी गठन र विस्तारदेखि पार्टी सदस्य बढाउने अभियान नै चलाएका दलहरूले सङ्गठन शुद्धिकरणको नाम दिएका छन्। झन्डै 25 लाख जनतासँग प्रत्यक्ष संवाद गर्ने लक्ष्यका साथ माओवादीले शनिबार जनतासँग माओवादी रूपान्तरण अभियान सुरु गरेको थियो। जनताको घर दैलोमा पुग्ने र आफ्ना एजेन्डा बताउने लक्ष्यका साथ अभियान सुरु गरिएको माओवादीका नेताहरूले बताएका छन्। नेकपा माओवादीले पहिलो पटक फरक कार्यक्षेत्रमा आफ्ना नेता तथा कार्यकर्तालाई परिचालन गरेको छ। त्यसबाट स्थानीय स्तरमा भएको कमी कमजोरी सुधार्ने तथा नयाँ ढङ्गले सङ्गठनको विस्तार हुने केन्द्रको विश्वास छ। माओवादीका हरेक जसो नेता अभियानमा खटिएका छन्। नेकपा एमाले पनि निवर्तमान निर्वाचन सकिए लगतै गत फागुनमा नै 2 महिने मिसन ग्रासरुट सम्पन्न गरिसकेको छ। गएको निर्वाचनमा पार्टीले अपेक्षा गरे अनुसार जित हात पार्न नसकेकाले नेकपा एमाले पार्टी शुद्धिकरण तथा विस्तारका लागि अभियान चलाएको थियो। अहिले पनि एमाले विभिन्न प्रदेशमा पार्टी कमिटिको अधिवेशन गर्ने, विद्यार्थी सङ्गठनहरूको अधिवेशन गर्ने र बिस्तारै जिल्ला र सङ्घको अधिवेशन गरेर पार्टी सुदृढ बनाउने अभियानमा लागेको छ। त्यसगरी एमाले वडा स्तरदेखि नै सदस्यता वितरण गर्नेदेखि पार्टी सुदृढ बनाउने सम्मका योजना अगाडि सारेको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँका मेयर बालेन्द्र शाह फेरि विवादमा तानिएका छन्। अस्ति राति 9 बजीतिर पत्नी सबिना काफले महानगरको गाडीमा अस्पतालबाट फर्कँदै गर्दा कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेपछि मेयर शाहले फेसबुकमा स्ट्याटस लेखेका थिए। भोलिपल्टदेखि महानगरपालिकाको कुनै पनि गाडी सरकारले रोके सिंहदरबारमा आगो लगाउने चेतावनी उनले दिएका थिए। उक्त अभिव्यक्तिको विरोध भएपछि बालेनको सचिवालयले विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको छ। शाहका स्वकीय सचिव भूपदेव शाहले विज्ञप्ति जनाए अनुसार अस्ति बेलुकी 7 बजे सुत्केरी अवस्थामा रहेकी मेयर शाहकी पत्नी महानगरपालिकाको सरकारी गाडीमा अस्पताल गएकी थिइन्। यो घटनासँगै सबिनाले एक साता अघि मेडिसिटी अस्पतालमा छोरीलाई जन्म दिएको खुलेको छ। स्वास्थ्य परीक्षण र एनआइसियुमा रहेको शिशुलाई स्तनपान गराई फर्किने क्रममा ट्राफिक प्रहरीले सवारी चेक जाँचका क्रममा अनावश्यक केरकार गरेको विज्ञप्तिमा भनिएको छ। नगर प्रमुख सहितको परिचय खुलाए प्रस्ताव प्रहरीको व्यवहार झन बढी आक्रमण भएको आरोप लगाइएको छ। प्रहरीले सामान्य मानवीय संवेदनशीलताको समेत कति पनि ख्याल नराखी करिब 7 मिनट गाडीलाई सडक किनारमा राख्न लगाई असान्दर्भिक र मनोमानी प्रश्न गरे। सवारी जाँच गर्ने विधि र प्रक्रिया अवलम्बन नगरी प्रहरीले ढोका खोल के हो कहाँ हो भनेको थियो, विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्तव्य पालनका क्रममा मादक पदार्थ, गुटखा लगायत सुर्तीजन्य पदार्थ सेवन गर्ने, सवारी साधन जाँच गर्दा रोखो बोलेर हप्काई दप्काई गर्ने व्यवहार भयो। प्रहरीबाट गरिएको व्यवहार असभ्य, निन्दनीय तथा खेदजनक छ। आपतकालीन अवस्थाका बारेमा जवाब दिँदा पनि मैले चाहे भने यतै राख्न सक्छु भनेर धम्की दिने, कुनै ठूलो अपराध गरेका व्यक्तिलाई केरकार गरिएको शैलीले सोधपुछ गर्ने आचरणमा सुधार हुनु जरुरी छ। यो विषयमा गृह मन्त्रालयले सुनियोजित तरिकाले सञ्चार माध्यमहरूलाई भ्रामक सूचना दिई समाचार सम्प्रेषण गरेकोमा महानगरले खेद जनाएको छ। विवादमा तानिएका मेयर बालेन्द्र शाह एसिया कप हेर्न श्रीलङ्का उडेका छन्। नेपालले भारत विरुद्ध खेल्ने उक्त खेल हेर्न उनी श्रीलङ्कातर्फ गएका हुन्। 3 दिन अघि मात्रै नेपालको चुच्चे नक्सा नराखेको विरोधमा उनले आफ्नो 5 दिने चीन भ्रमण रद्द गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी अमेरिकी सिनेटर क्रिस भान होलेन र नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भ्रष्टाचार भेट भएको छ। आइतबार सिंहदरबार स्थित नेकपा एमालेको संसदीय दलको कार्यालयमा ओली र होलेनबीच भ्रष्टाचार भेटवार्ता भएको हो। नेपाल भ्रमणमा रहेका होलेनले अध्यक्ष ओलीसँगको भेटमा शान्ति प्रक्रियाको बाँकी कामबारे चासो व्यक्त गरेका थिए। भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले संसदीय दलका उपनेता एवं एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङले भेटमा दुई देशबीचको सम्बन्धका बारेमा कुराकानी भएको बताएका छन्। उनले सिनेटरले नेपालको शान्ति प्रक्रियाको बारेमा जिज्ञासा राखेको र अध्यक्ष ओलीले आफू सरकारमा रहँदा नै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन पहल गरेको, साथै अहिले पनि अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, शान्ति प्रक्रिया पीडित मैत्री हुने गरी टुङ्गोमा पुग्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर अगाडि बढ्ने बताएको जानकारी गराएका छन्।